नमस्कार दर्शकवृन्द, मोक्ष मोडेस्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुपरमादी हाइड्रो पावर लिमिटेडले एउटा नोटिस निकालेको छ र यो नोटिस रहेको छ लकिन अवधि समाप्त हुने सम्बन्धमा भन्ने। तपाईहरुले यहाँनिर विषय देख्न सक्नुहुन्छ। आज पुसको 17 गते यो कम्पनीले यो चाहिँ नोटिस निष्कासन गरेको छ। अब यसमा यसले के भनेको छ भने नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, CDSC and क्लियरिङलाई चिठी लेखेको छ। उपरोक्त सम्बन्धमा श्री नेपाल धितोपत्र बोर्डको मिति 2080 25 गते को पत्र सङ्ख्या 8081 चलानी नम्बर 1523 को पत्रबाट निर्देशित प्राप्त भयो भने यस कम्पनीको नेपाल धितोपत्र बोर्डमा दर्ता भएको कुल सेयरमध्ये तपसिलमा उल्लेखित यस कम्पनीका संस्थापक तथा सर्वसाधारणतर्फ आयोजित आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र कर्मचारीहरूको स्वामित्वमा रहेको सेयर लकिन अवधि देहाय बमोजिमको मितिमा समाप्त हुने बेहोरा त्यहाँको जानकारीको लागि अनुरोध गर्दै सो सम्बन्धमा सेयरधनी नियमनकारी निकाय एवं सबै सरकारवालाहरूको जानकारीको लागि यही मिति 2082 9 18 गतेको आर्थिक पत्रिकामा सूचना प्रकाशित गरिने भएकाले उक्त सूचनाको मस्यौदा यसैसाथ संलग्न गरी तहाँको जानकारीको लागि पठाएको बेहोरा अनुरोध गर्दछौँ भनेको छ। संस्थापक समूहको सेयर भनेको 1,87,42,500, कर्मचारीलाई सुरक्षित 44,100, आयोजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दाको लागि 11,02,500 गरेर 1,98,89,100 किता चाहिँ विक्रम सम्वत 2082 10 21 तदनुसार 2025 फेब्रुअरी 4 भनेको छ, खास यो 26 हो होइन, 25/4 भने पनि 26 हो, अलिकति मिस्टेक देखिन्छ, केही फरक परेन, हामीले बुझ्ने कुराहरू बुझ्नुपर्छ, कहिलेकाहीँ हुन्छ होइन। अब यो चाहिँ तपाईँको प्रकाशन गर्ने भनेको चाहिँ यो भोलि हो होइन, यसले पत्रिकामा प्रकाशन गर्छ, सेम नोटिस नै हो होइन। सो यो कम्पनीको लकिन खुल्न लागेको कुरा तपाईँहरूले पनि जानकारी त पाइसक्नु भएको छ होला, मैले बेला बेलामा दिइराख्ने गर्छु जानकारी। फेरि कम्पनीको आधिकारिक लेटर हेडमा आएको जानकारी तपाईँहरूको माझमा राखेँ। Thank you for watching.